नमस्कार, नमस्ते टाइम्स टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम टकसोमा तपाईलाई स्वागत छ। आज हामी एकजना अतिथिलाई स्टुडियोमा निम्ता गरेका छौँ। उहाँ हुनुहुन्छ मनिस लिम्बू, सानो कलाकार हुनुहुन्छ। उहाँ युट्युबमा भाइरल हुनुभएको छ। अहिले मिडियामा छ्यापछ्याप्ती उहाँका अन्तर्वार्ताहरू आइरहेका छन् र उहाँले पछिल्लो समय एउटा गीत पनि आफै रेकर्ड गर्नुभएको छ। आजभन्दा 3 दिन अगाडि सायद यो गीतले पनि बजार तताउँछ भन्ने कुरा चाहिँ हामीले अनुमान लगाएका छौँ। यस्तो प्रतिभाको धनी मनिषलाई आज हामी स्टुडियोमा निम्ता गरेका छौँ र मनिषसँग हामी भलाकुसारी गर्छौँ उहाँको जिन्दगी कसरी अगाडि बढ्दैछ भनेर। मनिष भाइ, स्वागत छ तपाईँलाई नमस्ते टाइम्स टेलिभिजनको टकसो कार्यक्रममा।
धन्यवाद।
दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
गीत गाउँदै इन्टरभ्यूहरू लिँदै।
इन्टरभ्यूहरू त धेरै नै मिडियाहरूलाई दिनुभयो नि होइन? यसरी इन्टरभ्यूहरू दिन पाइएला, यति धेरै पपुलर भइएला भन्ने लागेको थियो?
लागेको थियो।
लागेको थियो? तपाईँले पहिल्यैदेखिबाट गीत गाउनुहुन्थ्यो?
गीत
कति कक्षामा पढ्दाखेरि गीत गाउनुहुन्थ्यो तपाईँले?
4 कक्षामा।
4 कक्षाबाट गीत गाउन लाग्नुभएको, अहिले 5मा पुग्नुभयो होइन? 4मा गीत गाउन सुरु गर्नुभएको, 5मा पुगेपछि ट्रेन्डिङमै आइसक्नुभयो त युट्युबको होइन? कस्तो सबैजनाले मनिष भाइ मनिष भाइ मनिष भाइ भन्दाखेरि कस्तो लागिरहेछ?
खुसी लागिरहेको छ।
स्कुलमा सरहरूले के भन्नुहुन्छ?
स्कुलमा सरहरूले यस्तै प्रतिभा राम्रो रहेछ कसो कसो भन्नुहुन्छ।
राम्रो रहेछ भाइ तिम्रो भनेर भन्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ तपाईँ?
श्री क्रुम्बा।
श्री कुम्बा क्रुम्बा स्कुलमा पढ्नुहुन्छ, ए काठमाडौँमै पढ्नुहुन्छ होइन?
क्रुम्बा। क्रुम्बा। अब अस्ति चाहिँ म श्री क्रुम्बा स्कुलमा पढ्थेँ, अब चाहिँ
पाँचथरमा पढ्नुहुन्थ्यो, पाँचथरमा जन्मिनु भएको होइन? मम्मी बुवाहरू गाउँमै कृषि पेसामै हुनुहुन्छ होला। के काम गर्नुहुन्छ मम्मी बुवाहरू?
मम्मी चाहिँ खेतमा जानुहुन्छ, बाउ चाहिँ घरमै झारु खोज्दै बस्नुहुन्छ।
मम्मी बुवालाई थाहा छ तपाईँ चाहिँ अहिले चाहिँ मिडियाहरूतिर छ्याप्ती आउनु भएको छ भन्ने कुरा थाहा छ?
ठिकै थाहा छ।
हेरिरहनुहुन्छ मम्मी बुवाले? फोन गर्नुहुन्छ मम्मी बुवाहरूले? गरिरहनु भएको छ। तपाईँलाई यसरी मिडियातिर ल्याउने, अलिकति सपोर्ट गर्ने मान्छे भनेको को हो? कसलाई सम्झिनुहुन्छ तपाईँ?
सँगै जीवन दाइ, विनोद दाइलाई।
उहाँहरूलाई चाहिँ सम्झिनुहुन्छ तपाईँले। उहाँहरूकै योगदानबाट तपाईँ अहिले चाहिँ हामीसँग पनि अन्तर्वार्ता दिन पाइरहनु भएको छ होइन? कस्तो महसुस हुन्छ यसरी मिडियाहरूले चाहिँ अन्तर्वार्ता दिनका लागि, ल मनिष भाइ अन्तर्वार्ता दिनका लागि आउनु पर्यो भनेर अन्तर्वार्तामा लगेर फोटाहरू खिचाउने, भिजुअलहरू खिच्ने, तपाईँको अन्तर्वार्ताहरू गराउने गर्दाखेरि भिजुअल, आफ्नो भिजुअल हेर्नु भएको छ? कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागिरहेको छ।
रमाइलो लाग्छ? तपाईँले धेरै जसो गाउने गरिरहनुहुन्छ नि विभिन्न अन्तर्वार्तामा पनि गएर गाउने गीतहरू, अनि गएर तपाईँले एक्लै हुँदा पनि गाउने गीतहरू, कुन चाहिँ गीत गाउनुहुन्छ सबैभन्दा बढी?
मैले मायाले दिएको चिनो।
यो गीत चाहिँ कसको गीत हो?
राजपाल दाइ।
राजेश पायल राई। राजेश पायल राई चाहिँ एकदम मनपर्छ हो तपाईँलाई?
ठिकै।
पहिलेदेखि सुन्नुहुन्थ्यो? के कुरा मनपर्छ राजेश दाईको तपाईँलाई?
भोइस चाहिँ अब ठुलो र
बोल्ड आवाज होइन? त्यो आवाज तपाईँलाई पनि त्यस्तै आवाज बनाउनु मन छ?
ठिकै।
बनाउनु मन लागेको छ होइन? लागेको छ? छ। यही गीतलाई सुन्छौँ अब हामी।
हुन्छ।
सुरु गरौँ।
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, के अन्तै सार्यो।
यो गीतमा छन् नि शब्दहरू बुझ्नुहुन्छ तपाईँ? यसले भन्न खोजेको अर्थ बुझ्नु भएको छ? के भन्न खोज्या हो?
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो भने
के भनेको यो भनेको चाहिँ?
आफूले चाहिँ मायाले दिएको चिनो चाहिँ अब तपाईँ जस्तै तपाईँ केटा हुनुभयो, उहाँ चाहिँ केटी हुनुभयो, तपाईँले जस्तो मायाले दिएको चिनो चाहिँ फालिहाल्यो कि राखेको छ जस्तै।
कतै लभ त गर्नु भएको छैन नि तपाईँले? छैन, कुरा चाहिँ बुझ्नु भएको छ? यो प्रेमी प्रेमिका बिच हुने चाहिँ वार्तालाप हो भनेर बुझ्नुभयो होइन यो कुरा चाहिँ? तपाईँले अरू गीतहरू पनि सुन्ने गर्नुहुन्छ, अरू गीतहरू पनि गाउने गर्नुहुन्छ। पछिल्लो समय त तपाईँले एउटा आफ्नै गीत पनि गाउनुभयो होइन? कसको शब्दमा थियो?
शब्द सङ्गीत चाहिँ हाम्रो स्वाङ दाइकोमा थियो।
अस्ति मात्रै रेकर्ड गर्नुभयो यो गीतलाई होइन? तपाईँलाई यस्तो गीतहरू गाउँदै हिँड्दाखेरि चाहिँ धेरैजना मिडियाकर्मीहरूको पनि सुझाव आएर आफ्नै गीत बनाउनुहोस् भनेर आयो सुझाव?
सुझाव आयो कि आएन तपाईँलाई चाहिँ? तपाईँले आफ्नै एउटा गीत बनाउनुहोस् न, दाइ दिदीहरूको पनि गीत त गाउनुभएको छ, मिठो छ स्वर भन्ने त सुन्नुभयो होला, सुन्नुभयो होइन? त्यही हिसाबमा तपाईँले गीत गाउनु भएको छ अर्को गीत होइन? यो गीतलाई गाउँ है। कस्तो छ यो गीत चाहिँ? तपाईँले आफैले स्वर दिनुभएको गीत चाहिँ पहिलोपटक दिनुभएको होला।
मैले
कस्तो छ?
यो चाहिँ देशभक्ति गीत छ। यो शब्द सङ्गीत चाहिँ हाम्रो समुदायको छ, त्यही भएर म चाहिँ यो गीत चाहिँ गाउन गइरहेको छु। यो गीतलाई चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। धन्यवाद।
यो गीत साँच्चीकै कर्णप्रिय छ नि, भनेको हामीलाई सुन्नलाई आनन्द लाग्ने टाइपको छ नि। तपाईँलाई कस्तो लाग्छ?
मजा लाग्छ,
यसका शब्दहरू बुझ्नु भएको छ कि छैन?
बुझेको छु।
बुझ्नु भएको छ? के भन्नु खोज्या हो?
मेरो देशलाई आफ्नो देशलाई बचाउनुको लागि चाहिँ आफू चाहिँ अगाडि बढ्नेछु भन्ने।
बढ्नेछ। साना साना नानी बाबुहरूले पनि यो देशलाई बचाउनका लागि के गर्दैछन्? योगदान दिँदैछन् है भन्नु खोज्या होइन? हो। यस्ता साना साना प्रतिभाहरू छन् नि, यी साना साना प्रतिभाहरू अरू गाउँमा छन्, धेरै गाउँमा छन्। तपाईँ त काठमाडौँ आउने मौका पाउनुभयो, काठमाडौँमै पढ्ने, काठमाडौँमै पढ्दै हुनुहुन्छ अहिले? पढ्न सुरु गरिसक्नुभयो? कहिले आउनु भएको थियो सुरुमा काठमाडौँ तपाईँ?
अब
कति समय भयो तपाईँ काठमाडौँ आउनुभएको?
आजसँग त्यस्तै 11 दिन भयो होला।
11 दिन भयो। काठमाडौँमा पढ्ने प्लानमा हुनुहुन्छ कि अब फेरि गाउँ फर्किने हो?
अब यहीँ पढ्ने।
यतै पढ्ने भन्ने प्लानमा हुनुहुन्छ होइन?
अहिलेसम्म चाहिँ अघि चाहिँ मैले गल्ती भएर भनिहालेँ, अहिलेसम्म चाहिँ मेरो क्लास चाहिँ भएको छैन, अब हुनेवाला चाहिँ छ।
ए क्लास अगाडि बढाएको छैन यहाँ काठमाडौँमा चाहिँ। उता गाउँमा त चलिरहेको थियो। गाउँमा 4 क्लास पास भएर 5मा आउनुभयो। 5मा पढ्नु भएको छैन कि पढ्दै हुनुहुन्छ 5मा चाहिँ?
अस्ति पढ्न
5को क्लासमा चाहिँ अगाडि बढिराख्नु भएको छ भन्नुभएको छ। पढाइमा
बास्तर कुरुम्बामा चाहिँ म 5सम्म पढ्दै थिएँ, 5सम्म पढ्दै पढ्दै चाहिँ यता आएको।
बिचमा आउनुभएको तपाईँ। अब यहाँ काठमाडौँमा 5मै जोइन गर्ने हो कि 6मा जोइन गर्ने हो?
5मै गर्ने।
5मै जोइन गर्ने हो होइन? तपाईँलाई यस्तै गीत गाउँदै हिँड्दै भन्ने सोच बनाउनु भएको छ कि पढ्नुपर्छ भन्ने सोच छ तपाईँको?
दुवै।
दुवै, पढ्ने पनि गीत पनि गाउने होइन? अनि पढ्दै गीत गाउँदै गर्दाखेरि अलिकति टाइमहरू म्यानेज गर्न नसकिने हो कि? पढ्नलाई कतिको रुचि लाग्छ तपाईँलाई?
ठिक ठिकै।
ठिकै ठिकै रुचि लाग्छ? कस्तो विषय मनपर्छ तपाईँलाई? धेरैवटा विषय हुन्छन् नि 5 क्लासमा होइन? ती विषयमध्ये कुन चाहिँ विषय तपाईँलाई मनपर्छ? रमाइलो लाग्ने विषय?
रमाइलो लाग्ने चाहिँ
नेपाली, इङ्ग्लिस, गणित?
अब नेपाली चाहिँ अब त्यस्तो शब्दहरू चाहिँ त्यतिको साधारण हुन्छ, त्यहाँ चाहिँ जस्तै कविताहरू हुन्छ, त्यस्तोहरू हुन्छ र मलाई मजा लाग्छ।
नेपाली नै मनपर्छ तपाईँलाई? नेपाली किताब मनपर्छ?
नेपालमै जन्मेको मान्छेलाई नेपाल नै मनपर्छ।
मनपर्छ। नेपालमा जन्मेको मान्छे नेपाली किताब नै मनपर्छ होइन? नेपालीमा त धेरै अङ्क ल्याउनुहुन्छ होला तपाईँ त, हो? राम्रो अङ्क ल्याउनुहुन्छ अरू अरू विषयको तुलनामा होइन? पछि गएर तपाईँले सोच्नु भएन नि मम्मी बुवाले तपाईँलाई पाल्नका लागि, तपाईँलाई पढाउनका लागि होइन, तपाईँको खर्च गर्नका लागि चाहिँ धेरै योगदान दिनुभएको छ, गाउँमा दुःख गर्नुभएको छ। तपाईँ पछि कस्तो मान्छे बन्ने भन्ने प्लानमा हुनुहुन्छ?
ठुलो मान्छे बन्ने।
ठुलो मान्छे भनेको ठुलो मान्छे भनेको हो कि धेरै कुरामा सक्षम मान्छे भनेको हो?
म चाहिँ धेरै कुरामा सक्षम मान्छे हो।
सक्षम मान्छे बन्ने, कलाकारै बन्ने त होला नि पछि गएर, हो? राम्रो गायक बन्न चाहनुहुन्छ। राजेश पायल राई तपाईँलाई धेरै मनपर्छ, राजेश पायल राई जस्तै बन्न मन छ, हो? हो? स्टेजका कार्यक्रमहरूमा जानुभएको छ कि छैन? स्टेज कार्यक्रम चलाउनलाई अथवा वार्षिक उत्सव कार्यक्रमहरूमा, वार्षिक उत्सव हुन्थ्यो नि स्कुलमा, तपाईँको स्कुलमा पनि गाउनुभएको थियो?
गएको थिएँ,
गाउनुभएको थियो? प्रतियोगिताहरूमा भाग लिनु भएको छ कि छैन?
लिएको छु, जितेको छु स्कुलमा।
जित्नु भएको छ कि छैन? जित्नु भएको छ? स्कुलमा चाहिँ जित्नु भएको छ, पुरस्कारहरू पनि पाउनु भएको छ। कस्तो लाग्छ?
मजा लाग्छ।
रमाइलो लाग्छ होइन?
अनि तपाईँले अरू अरू पनि गीतहरू गाउनुहुन्छ नि होइन? प्रमोद खरेलको गीत पनि गाउनुहुन्छ तपाईँ? कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँ?
जुमा।
झुमा। यो गीत गाउँ है त अब।
हुन्छ,
हुन्छ,
जाओस्।
जाओस्।
ओइ झुमा, ओइ झुमा, झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली, रुखबत्ती बल्दै आइन् झुमा झुम्कावाली, हेर हेर चना थालिन्, हेर हेर चना थालिन् बैसाखको उखाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा झुमा झुमा, ओइ झुमा झुम्कावाली। Thank you.
सबै गीत याद रहेछ त तपाईँलाई त। यो गीतमा त फरक फरक लवजमा छ नि, स्वरमा। अगाडिपट्टिको शब्दहरू अलि फरक तालमा, फेरि पछाडिपट्टि गएका शब्दहरू फरक तालमा, अझै पछाडि गएपछि फरक तालमा, फरक फरक ताल पनि निकाल्न आउँछ एउटै गीतमा तपाईँलाई।
ठिक ठिकै।
कसरी आयो? कति धेरै सुन्नुभयो होइन तपाईँ यो गीत पहिला पहिला त?
दुई तिनचोटि सुने।
केबाट सुन्नुहुन्थ्यो तपाईँ?
मोबाइलमा।
मोबाइलबाट?
मोबाइलमा।
मोबाइलबाट सुनेको गीतहरू ठ्याक्कै कपी गर्नुहुन्छ तपाईँ उत्तिखेरै? जुन गीत सुन्दा पनि कपी गर्न सक्नुहुन्छ? नयाँ गीत ठिक ठिकै।
ठिक ठिकै गर्छु।
कस्तो लोकगीतहरू, आधुनिक पप गीतहरू, कस्ता गीतहरूमा तपाईँको ध्यान जान्छ बढी?
मलाई चाहिँ लोकगीतभन्दा पनि अलिक, लोकगीतभन्दा अलिक हिटको ठिकठाक क्या,
हिट भएका गीतहरू, अलि धेरै चर्चामा आएका गीतहरू, यस्ता गीतहरू भनेको फिल्मी गीतहरू, त्यसपछि आधुनिक गीतहरू तपाईँलाई बढी मनपर्ने हो?
यस्तै झुमा भन्ने जस्तो।
आफूले एक्लै हुँदा पनि यस्ता गीतहरू सुन्ने गर्नुहुन्छ? मोबाइलमा गीत सुन्ने गर्नुहुन्छ? मोबाइल छ?
मोबाइल छ।
छ, गीत सुन्नलाई छ। अनि तपाईँले यस्तो गीत गाउँदै गर्दाखेरि तपाईँले भविष्यमा गएर यस्तै गीतमा चाहिँ म अगाडि बढुला भन्ने सोचिरहनु भएको छ? सोचिरहनु भएको छ? गीत गाएर पैसा आउँछ भन्ने थाहा छ कि छैन तपाईँलाई? थाहा छ कि छैन?
ठिक ठिकै थाहा छ।
ठिक ठिकै। खासै पैसा आउँछ भन्ने सुनिरहनु भएको छ कि पैसा आउँदैन भन्ने सुन्नु भएको छ?
गाएपछि पैसा त त्यसै आउँछ
आउँछ? कसले दिन्छ पैसा तपाईँलाई?
मान्छेले।
मान्छेहरूले दिन्छन्? मन पराएर दिन्छन्? गीत त तपाईँको भाइ राम्रो रहेछ, ल पैसा लिनुहोस् भनेर दिन्छन्, हो? हो? तपाईँले दर्शकहरूलाई, धेरै दर्शकहरूलाई मनिष भाइ, मनिस लिम्बू भाइ धेरै राम्रो रहेछ भनेर देश विदेशबाट दर्शकहरूले हेरिरहनु भएको छ होइन? मनिष भाइको चाहिँ जीवन कस्तो होला, घरमा कस्तो गर्छ होला, घरको आर्थिक अवस्था कस्तो छ होला भन्ने पनि चासो राखिरहनु भएको छ। तपाईँको घरको आर्थिक अवस्था कस्तो छ?
कमजोर छ।
कमजोर छ। घरमा को को हुनुहुन्छ?
मम्मी बाबा अनि दाइ अनि दिदी हुनुहुन्छ, अनि अरू बाजे बोजू हुनुहुन्छ, मामा छ्यामाहरू हुनुहुन्छ।
हुनुहुन्छ। हुन सबैजना हुनुहुन्छ। काठमाडौँमा तपाईँलाई बोर्डिङमा राखेर पढाउन सक्नुहुन्छ कि सक्नुहुन्न मम्मी बुवाहरूले?
मम्मी बाबा त अब आर्थिक अवस्था कमजोर छ, त्यही भएर हामीले चाहिँ जे सक्दो जाँदा र सहयोग माग्दै
सहयोग माग्दै पढ्ने भन्ने सोचिरहनु भएको छ तपाईँले। तपाईँलाई अहिले यति बेला सहयोगको खाँचो छ होइन? हो? दर्शकहरूले माया पनि गर्ने इच्छा पनि व्यक्त गरिरहनु भएको छ तपाईँलाई। तपाईँलाई भेट्न पर्यो भने तपाईँको बसाइ कहाँ छ काठमाडौँ?
भेट्नु नै पऱ्यो भने कलङ्की।
कलङ्कीमा बस्नुहुन्छ होइन? तपाईँलाई धेरै कुरा सहयोग गर्ने चाहिँ मान्छेको नाम के हो? काठमाडौँमा बस्नलाई, खानलाई हरेक कुराहरू सहयोग गर्ने मान्छे
सुवाङ दाई अनि जीवन दाई, फेना दाईहरू हुनुहुन्छ।
उहाँहरूले, स्वयं दाईहरूले चाहिँ सहयोग गरिरहनु भएको छ होइन तपाईँले, होइन? तपाईँलाई विभिन्न गीतहरूमा पनि स्टुडियोमा लैजाने, गीतहरू गाउन दिने, अपर्च्युनिटीहरू विभिन्न अपर्च्युनिटीहरूमा पुर्याउने होइन, तपाईँलाई मिडियाहरूतिर पनि पुर्याइदिने गरिरहनु भएको छ। उहाँहरूलाई सम्झिनुहुन्छ तपाईँ कि पछि भुल्नुहुन्छ तपाईँ उहाँलाई? भुल्नुहुन्न? किन भुल्नुहुन्न भन्नुहोस् त?
त्यत्तिकै।
भुल्नुहुन्न? जस मनमा बस्नु भएको छ उहाँहरू, हो? मम्मी बुवाहरूलाई भुलिसक्नुभयो कि भुल्नु भएको छैन?
अब जस्तै तपाईँको एउटा दामी कोट छ, अब त्यो तपाईँले कहाँ हराइराखी छोड्नु भने राति तपाईँलाई सम्झना आएको आएकै गर्छ, त्यस्तै हुन्छ।
सेम त्यस्तै हो। गुड।
तपाईँले जे होस् सम्झिरहनु भएको छ, राति राति चाहिँ एकदम सम्झना आउँछ मम्मी बुवाहरूको भन्न खोज्नु भएको होइन? हो, दिउँसोमा त बरु यस्तै गीत गाइन्छ, कता कता गइन्छ, के गरिन्छ, जब राति पर्छ नि मम्मी बुवाहरूको याद आउँछ हो? आँखा चम्काउँदै भनिरहनु भएको छ। अर्को गीत कुन गाउनुहुन्छ तपाईँ?
अर्को गीत राजपाल दाइकै गाउँछु।
राजेश पाली दाईको। पछि गएर फिल्म खेलाउँ जस्तो लागेको छ कि छैन?
लागेको छ।
लागेको छ। बाल कलाकारको रूपमा फिल्म खेल्न पाए हुँदो भन्ने सोचिरहनु भएको छ? कसैले ल भाइ मनिष भाइ एउटा फिल्म बनाउँदैछौँ हामी, तपाईँ चाहिँ फिल्म खेल्नका लागि आउनुहुन्छ, फिल्ममा चाहिँ बाल कलाकारको रोलमा खेल्नुहुन्छ भनेर भन्यो भने चाहिँ हुन्छ भन्नुहुन्छ कि हुन्न भन्नुहुन्छ?
हुन्छ भन्छु।
तपाईँले कसैलाई सोध्नुहुन्छ कि त्यत्तिकै आफै हुन्छ भनिदिनुहुन्छ? मलाई यस्तो यस्तो प्रस्ताव आएको छ के गरौँ दाइ भनेर सोध्नुहुन्छ कि मम्मी बुवालाई सोध्नुहुन्छ कि आफै चाहिँ हुन्छ भनेर गइहाल्नुहुन्छ?
अब आफूलाई सपोर्ट गर्ने मान्छेलाई सोधेर।
सोध्नुहुन्छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ? अनुमति दिनुभयो भने हुन्छ भन्नुहुन्छ तपाईँ। जे होस् इच्छा छ छैन? अब प्रत्येक वर्ष एल्बमहरू निकाल्ने भन्ने पनि सोच्नु भयो होला होइन? तर एल्बम निकाल्नलाई त तपाईँसँग खर्च त छैन, छ त? छैन नि। अनि एल्बम निकाल्नलाई त पक्कै पनि खर्च लाग्छ होइन? अनि त्यो एल्बम निकाल्नलाई खर्च कहाँबाट जुटाउने होला, के सोचिरहनु भएको छ?
आफूलाई सपोर्ट गर्ने मान्छेलाई।
मान्छेहरूलाई नै गएर ल नमस्ते, ल मलाई सपोर्ट गर्नुहोस्, म मनिस लिम्बू बोल्दैछु भन्ने हो टेलिभिजनबाट, त्यही भन्ने हो। यस्तै मिडियाहरू तपाईँलाई कस्तो लाग्छ? टिभीमा कार्यक्रमहरू चलाउने, यसरी अन्तर्वार्ता लिने मान्छेहरू देख्दा तपाईँलाई कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी रमाइलो लाग्छ? कहाँ कहाँको मान्छे भेट भयो जस्तो लाग्छ होइन? जस मलाई किन बोलाएको होला जस्तो लाग्छ तपाईँलाई? यसरी हामी टेलिभिजनमा अहिले बोलायौँ नि तपाईँलाई, किन बोलायो जस्तो लाग्छ तपाईँलाई? अरू धेरै बालबालिका छन् नि नेपालमा, अरूलाई नबोलाउने तपाईँलाई बोलाउने किन होला जस्तो लाग्छ?
इन्टरभ्यू लिनु
इन्टरभ्यू लिनका लागि पक्कै पनि तपाईँसँग प्रतिस्पर्धा छ, तपाईँसँग प्रतिभा छ, प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भन्ने हिसाबमा चाहिँ तपाईँलाई बोलाएको होला होइन? हो? कस्तो भयो अन्तर्वार्ता लिँदाखेरि, अन्तर्वार्ता दिँदाखेरि पहिलोचोटि अन्तर्वार्ता दिनुभयो होला, कसलाई दिनुभएको थियो तपाईँले अन्तर्वार्ता?
मैले चाहिँ हाम्रो स्वाङ दाइको आफ्नै अब दोस्ती भनौँ न, आफ्नै साथी स्वाङ दाइको उत्तम भन्ने हुनुहुन्थ्यो, उहाँकै च्यानलमा
च्यानलमा दिनुभएको थियो। त्यति बेलाको अन्तर्वार्ता कस्तो सम्झिरहनु भएको छ अहिले? रमाइलो लागेको थियो? पहिलोचोटि अन्तर्वार्ता दिँदा डर लागेको थियो कि रमाइलो लागेको थियो?
रमाइलो लाग्यो।
रमाइलो लागेको थियो। आजको वार्ता कस्तो लाग्दैछ तपाईँलाई?
आजको वार्ता ठिकै ठिकै रमाइलो लाग्दैछ। तपाईँ साह्रै बोल्नुहुन्छ र।
अलि धेरै बोल्ने जस्तो लाग्यो? आफूलाई बोल्न नआउने अनि अन्तर्वार्ता लिने मान्छे चाहिँ बढी बोल्दो रहेछ जस्तो लाग्यो तपाईँलाई होइन? हो? अन्तर्वार्ता लिने मान्छे धेरै बोल्नु ठिक कि नबोल्नु ठिक?
धेरै बोल्नु ठिक।
ठिक हो कि बेठिक हो भने तपाईँलाई सोधेको कि कस्तो मान्छे मन पराउनुहुन्छ तपाईँले अन्तर्वार्ता लिने मान्छे चाहिँ?
साह्रै बोल्ने, म पनि अब चाहिँ साह्रै बोल्छु।
साह्रै बोल्नुपर्छ अन्तर्वार्ता दिन आएपछि, वार्ता नै गर्ने त हो नि होइन त?
हो,
त्यसो भएर बोल्न चाहिँ जान्नुपर्छ भन्ने लाग्छ होइन?
हुन्छ,
अनि स्टेजका कार्यक्रमहरू पायो भने देश विदेशका कार्यक्रमहरूमा पनि जाने सोच्नु भएको छ?
सोचेको छु।
सोच्नु भएको छ होइन? अब तपाईँले यस्तै गीत गाउँदै गर्दाखेरि अरू बालकहरू अघि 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 आएका बालकहरूले घर बनाइसके, थाहा छ तपाईँलाई?
थाहा छ।
हेरिरहनु भएको छ? तपाईँले घर बनाउने हो कि होइन?
घर बनाउने,
बनाउने? कहाँ बनाउने घर चाहिँ?
घर बनाउने काठमाडौँमा बनाउने।
काठमाडौँमै बनाउने घर चाहिँ होइन? एकदमै राम्रो राम्रो गीत गाएर अनि पपुलर भएर घर चाहिँ बनाउने। तपाईँलाई सपोर्ट गर्न पर्ने जरुरी छ होइन मिडियाहरूले, हो? सपोर्टको लागि दर्शकहरूलाई भनिदिनुहोस् न, के सपोर्ट गर्नु पर्यो तपाईँलाई?
मलाई चाहिँ सबैलाई म चाहिँ नमस्ते भन्न चाहन्छु र मलाई चाहिँ धेरै धेरै मेरो गीतलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र मलाई सपोर्ट पनि गरिदिनु होला र मेरो गीतलाई सब्सक्राइब पनि गरिदिनु होला, यति भन्न चाहन्छु।
सपोर्ट गरिदिनका लागि अनुरोध गर्नुभएको छ होइन? तपाईँलाई यति अबोध, यति धेरै छलकपट नभएको मान्छे, सानो बालक होइन, यति सानो उमेरमा गीत गाउनु भएको छ, आधार भनेकै एउटा गीत हो होइन? त्यही गीतलाई उहाँहरूले माया गरेर तपाईँलाई सपोर्ट गर्न चाहिँ सक्नुहुन्छ सायद। त्यति बेला दर्शकलाई धेरै धेरै सम्झिराख्नुहोस् है, दर्शकलाई माया नमार्नुहोस् है, हुन्छ?
हुन्छ, हुन्छ,
अनि गुरुहरूलाई पनि माया नमार्नुहोस्, अनि तपाईँलाई यसरी मिडिया लाइनमा ल्याउने तपाईँको दाईलाई पनि माया नमार्नुहोस्। मम्मीबुवाहरूलाई त बिर्सिनु भएको छैन नि, नबिर्सिनुहोस् है कहिले पनि, हुन्छ?
हुन्छ, हुन्छ।
अझै राम्रो राम्रो प्रगति गर्दै जानुहोस्, धेरै गीतहरूमा रियाज गर्दै जानुहोस्, तालिमहरू पनि हुन्छन् यस्ता होइन, बोल्ने कलाका तालिम पनि हुन्छन्, गीत गाउने कलाका तालिमहरू पनि हुन्छन्, यस्ता तालिमहरूमा पनि भाग लिनुहोस्, घमण्डी नहुनुहोस्, हुन्छ? घमण्ड कतिको गर्नुहुन्छ तपाईँ?
घमण्डी तपाईँ कतिको गर्नुहुन्छ?
म ठिकै ठिकै घमण्ड गर्छु।
म पनि ठिक ठिक गर्छु।
ठिकै ठिकै गर्नुहुन्छ, जानेको कुरामा घमण्ड गर्नुहुन्छ, नजानेकोमा गर्नुहुन्न होइन त? यही हो बानी होइन?
यही गर्नु जरुरी पनि छ, होइन? अब भविष्यमा तपाईँले एल्बमहरू निकाल्दै अगाडि बढ्दै गर्ने भन्ने सोचिरहनु भएको छ? ल, राम्रो गर्नुहोस्, तपाईँलाई बेस्ट अफ लक।
धन्यवाद।
कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि मलाई यस्तो टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद।
यस्तै कार्यक्रममा फेरि फेरि पनि हामी बोलाउँछौँ, हुन्छ भनेर आउनु होला है।
हुन्छ।
हस्। मनिषजीलाई हामीले सहयोग गर्न जरुरी छ र हामी दर्शकहरूकै मायाबाट मनिष बाँच्ने पनि हो, मनिषको प्रतिभा अगाडि बढ्ने पनि हो। मनिषको घर परिवार पनि अत्यन्तै दुःखदायी अवस्थामा छ। यो परिवारलाई पनि सपोर्ट गर्न हामीले जरुरी छ। हाम्रो सानो सपोर्टले मनिषको पढाइलाई अगाडि बढ्छ, मनिषको प्रतिभा अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ। हवस् त, आज हामी मनिषसँग कुराकानी गऱ्यौँ। अर्को हप्ता फेरि नयाँ अतिथिसँग कुराकानी गर्छौँ। तपाईँ नमस्ते टाइम्स टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम टकसो हेर्दै गर्नुहोला। नमस्ते टाइम्स टेलिभिजनबाट आजलाई बिदा हुन्छु, बिदा दिनुहोस्। नमस्ते।